हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा फेरि पनि। म चाहिँ हिँडेँ आफ्नो कर्मतिर। राति त जति बजी सुते पनि हुन्छ कि, बिहान उठ्दाखेरि यो गाह्रो हुने, यस्तो यस्तरी चुम्बकले ताने यस्तै हुन्छ क्या। म चाहिँ निस्किसकेँ, अब जान्छु बस स्टप। बस आउँदैछ कि के छ यार, ढिलो हुन्छ, छोड्छु फेरि बसले। टाटा बाई बाई। कडा। अब सिधै हजुरहरूलाई अब लन्चमा भेट्छु कि ब्रेकफास्टमा भेट्छु। ब्रेकफास्ट चाहिँ कफी खाएपछि खान्छु, त्यही भएर हेरौँ कति बेला भेट हुन्छ त। अब चाहिँ लन्च ब्रेक भयो। यो चाहिँ लन्च ब्रेक चाहिँ बेस्ट पार्ट हो कि कामको। आजको मेरो लन्च यही हो, अन्डा भेजिस फ्राई राइस र अचार। निस्केँ कामबाट सकेर टिम जाँदैछु। त्यहाँ सन्देश भाइ आएछन्, मैले माइक मगाएको थिएँ। अहिले ब्रेक भएको 3 महिना हुन लागिसक्यो होइन। 3 महिनामा हामी एकचोटि मात्र भेटेछौँ क्या, यो सेकेन्ड टाइम, यो दुईचोटि हुन्छ क्या। विदेशको कुरा नै यही हो क्या, नजिकै भइन्छ होइन, नजिकै छौँ तर टाइम हुँदैन, माहौल मिल्दैन, समय त्यस्तै त्यस्तै हुन्छ क्या, भेट्नै हुन एकदम गाह्रो के। अहिले म सन्देश भाइलाई भेटेर कुरा गर्छु यो बारेमा। पारा यस्तो छ।
बरु तपाईँले आइक्लाउड
हामी चाहिँ सन्देशलाई भेटिसकेँ। 3 महिनामा यो चाहिँ सेकेन्ड टाइम हो। हामी चाहिँ आज भेटेको भएर पानी परिरहेछ।
कस्तो पऱ्यो लिटरली होइन, पानी नपरे धेरै भएको थियो है। हामी भेट्यो, एक एकवटा कफी लियो, निस्कियो, निस्किने बित्तिकै पानी पऱ्यो कि।
कफी लियौँ, पानी पर्दै थियौँ, एक ठाउँमा आयौँ, त्यहाँ रोक्यौँ, त्यहाँ गल्ती गऱ्यौँ, त्यहाँबाट आएर फेरि त्यहाँबाट पनि त्यहाँ एउटा बस्ने ठाउँ छ भनेर पानी भिजिन्न, पानीमा भिजिन्न भनेर फेरि हिँड्दैछौँ, अझै पनि भिजी नै रहेछौँ क्या हामी। यो क्यानाडाको लुप छ नि, त्यही लुपमै हामी यो पानीमा पनि लुपमै गइरहेछौँ हामी।
यसलाई भनिन्छ के रे दाइ, welcome to Canada guys.
Welcome to Canada guys. तर त्यही हो, बुझेर आउनु होला, यस्तो नत्र यस्तो पानी पर्छ हो क्या।
पानी चाहिँ मेटाफोर हो है दाइको भाषामा।
बुझ्नुभयो नि बुझ्ने मान्छेहरूले। ठ्याक्कै भिडियो एडिट गर्दै थिएँ होइन, पानी परेर हामी भौतारिरहेको थियौँ। त्यसपछि चाहिँ हामी भूपेन भाइकोमा गयौँ, एकछिन बस्यौँ अनि फर्क्यौँ, कुराकानी गरेर रमाइलो गरेर एकछिन रमाइलो के भने कुराकानीको रमाइलो। अनि त्यसपछि भिडियो त मैले खिच्नै बिर्सेरहेछु, याद पनि थिएन। अनि त्यस भर्खर एडिट गर्छु भन्दा त ल आधामै सकेछ त भिडियो। अनि त्यही भएर इन्डको लागि चाहिँ यति भिडियो खिच्दैछु। अहिले चाहिँ भोलिको लागि लन्चको लागि चाहिँ रेडी बनाउँदैछु। त्यही हो, अब हजुरहरूलाई भेट्नेछु नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि सब्सक्राइब गरिदिनु होला। भ्याइयो भिडियो, भ्याइयो के गर्नु बसेको र भनिसक्यो त, इन्ड गर्नलाई भिडियो बनाएको भनेर। ले जाऊ के जाऊ, तिमीहरू आफ्नो काम गर्न जाऊ त। म त यहाँ यत्तिकै भिडियो यत्तिकै बनाएर राखेको छु नि। ल ल ह्या।